विदेश होइन, यो नेपाल हो, बुझ्नु भएन? जस्तो मैले तपाईँलाई भनेको, उहाँको मैले दुई चारवटा कुराहरू हेरेको छु। पिसाब फेर्दै गरेको बेला फोटो खिच्नु भयो, बुझ्नु है। अब पिसाब फेर्ने मान्छेको गल्ती कि सरकारको गल्ती?
पिसाब फेर्नेको गल्ती हो नि, सरकारले बाटोमा गएर पिसाब फेर त भनेको होइन नि सर।
कि अनि टोयलेट होइन, टोयलेट खोइ त? तपाईँ अहिले तपाईँको एरियामा हिँड्नु, तपाईँ कहाँ कहाँ सुसु गर्ने, खोइ गभर्मेन्टको टोयलेट खोइ? ल्याउनु भयो होला, गर्नु भयो होला, आशिका तामाङ भनेर आज सबैले चिन्नुहुन्छ, त्यो कुरा सही। तर राज्यसँग माग्ने कुरा राज्यसँग मागौँ
गरिब जनतालाई दुःख नदेऊ।
होइन। जनतालाई मैले भनेको तपाईँको आशिकाजीलाई त्यस्तो रहेछ त घरपट्टिले चाहिँ नि जनतालाई निकाल्छ, मानौँ न एउटा कोठामा बस्नेलाई निकाल्छ, त्यो कोठामा बस्नेले बाल नतिरिकन घरपट्टि भात खान सक्दैन, गर्ने के त्यो बुझ्नु पऱ्यो क्या। पुलिस सङ्गठन कसरी चल्छ थाहा भएन, कसले चलाउँछ थाहा भएन, तर उहाँले बोल्ने शब्दहरू चाहिँ दुई चारवटा गलत हो।
भनेपछि 2-4 दिन आशिकालाई पक्राउ गरेर चिसो सिँढीमा राख्नु ठिकै हो।
होइन होइन होइन, उहाँलाई सिँढीमा राख्नु नराख्नु, तर उहाँले बोलेका शब्दहरू अभद्र हुन् दुई चारवटा। ए फलानु यस्तो गर्यो भनेर इमर्जेन्सी मान्छेलाई डाइरिया हुन्छ, खानपान यही हो, के गर्छ उसले? के पाइन्टमा चाहिँ नि आची गर्छ कि कुनै खाली ठाउँ हेर्छ त? उसको नि परिवार हुन्छ, फ्यामिली हुन्छ, नङ्ग्याइदिने। उहाँले गर्न खोजेको नराम्रो होइन, राम्रो हो, सन्देश जानुपर्छ। तर मैले भनेको आफू डुबेर अर्काले तपाईँलाई बचाउँदैन, बुझ्नु भएन? बुझ्नु भएन? मैले भनेको हो, समाज सभ्य हुनुपर्छ, मान्छे सभ्य हुनुपर्छ, सभ्यता चाहिन्छ, तर राज्यले हामीलाई दिएन नि त। गर्नेले गरो, आयो नि त, के डोरी बाँध्ने अब, बुझ्नु भएन? तर यहाँ टोयलेट चाहियो है, यहाँ चाहिँ मान्छेलाई चाहिँ गाह्रो भयो है भनेर चाहिँ भनिदिनु पऱ्यो। अनि अर्को कुरो, तपाईँले पसल खोल्नुभयो मान्नु है, स्टाफ पाल्नुपर्छ, सबै कुरा पाल्नुपर्छ
आशिका तामाङ सामाजिक अभियन्ता भनेर चिनाउने अराजक गतिविधि गरिन् भनेर निकै विवादमा पनि परेकी थिइन्। आशिका तामाङलाई पनि आज खराब ज्याप बनाइयो सर, यो विषयमा के भन्नुहुन्छ त?
होइन। आशिकाजीले विदेशी जीवन
पक्राउको विषयमा चाहिँ के भन्नुहुन्छ त सर?
होइन, यस्तो छ, आशिकाजीले गरेको कुरा राम्रो होला नराम्रो होला, म त्योतिर लागिनँ। तर मैले भनेको विदेश होइन, यो नेपाल हो, बुझ्नु भएन? जस्तो मैले तपाईँलाई भनेको, उहाँको मैले दुई चारवटा कुराहरू हेरेको छु। पिसाब फेर्दै गरेको बेला फोटो खिच्नु भयो, बुझ्नु है। अब पिसाब फेर्ने मान्छेको गल्ती कि सरकारको गल्ती?
पिसाब फेर्नेको गल्ती हो नि, सरकारले बाटोमा गएर पिसाब फेर त भनेको होइन नि सर।
कि अनि टोयलेट होइन, टोयलेट खोइ त? तपाईँ अहिले तपाईँको एरियामा हिँड्नु, तपाईँ कहाँ कहाँ सुसु गर्ने, खोइ गभर्मेन्टको टोयलेट खोइ?
ठाउँ ठाउँमा त रत्न पार्कमा छ नि सर।
रत्न, अब तपाईँ यहाँबाट रत्नपारा पुग्ने सुसु गर्नलाई,
रत्नपार्क एउटा बसन्तपुरमै छैन, टुरिस्ट एरियामा, मोनुमेन्टल एरियामा
अनि तपाईँको राज्यले टोयलेट नदिने, अनि जो पसल छ, घर छ, टोयलेट छ भन्यो भने छैन, साँचो लाछ भन्छ, त्यसले के गर्छ? मर्छ। उठाएको कुरो ठिक हो, तर यो कुरो यो मान्छेले यहाँ चाहिँ टोयलेट गर्दैछ भने चाहिँ राज्यले एउटा टोयलेट बनाइदियो भने टोयलेट बनाएर माग्नु पर्थ्यो क्या। गर्नेले गरो, आयो नि त, के डोरी बाँध्ने अब, बुझ्नु भएन? तर यहाँ टोयलेट चाहियो है, यहाँ चाहिँ मान्छेलाई चाहिँ गाह्रो भयो है भनेर चाहिँ भनिदिनु पऱ्यो। अनि अर्को कुरो, तपाईँले पसल खोल्नुभयो मान्नु है, स्टाफ पाल्नुपर्छ, सबै कुरा पाल्नुपर्छ, मान्नु न एउटा कुरो। अनि तपाईँले सर्भिस दिनुपर्छ, 13% भ्याट आउँछ। तपाईँले एक बोतल पानीको कुरा आयो कि तपाईँ 1000 भन्नुहोस् त्यो बोतलको पानीको, 2000 भन्नुहोस्, तपाईँ साहु हो, मन लागे खाऊ नलागे नखाऊ, बिके बिक्छ नबिके बिक्दैन नि त। लगानी गर्ने पचासौँ लाख, अनि के भन्छ होलसेलको रेटमा गभर्मेन्टको रेटमा तपाईँले कसरी दिनुहुन्छ?
कोही छैन कोही।
अनि मूल्य त सरकारले निर्धारण गरेको हुन्छ नि त, यतिभन्दा बढी लिन पाइँदैन भनेर सर।
हो, अब मैले हो पाइँदैन त्यो त कहाँ कहाँ। त्यसो भए तपाईँलाई मैले भनेको ऊ तिर्देऊ नि त, के भन्छ स्टाफको पैसा तिर्देऊ, सबैको तलब तिर्देऊ, भाडा तिर्देऊ नि त।
भनेपछि आशिकाले उठाएका विषयहरू पनि विवादित छन्, यो खासै तपाईँलाई ठिक लागेन सर।
होइन, उहाँले गर्न खोजेको नराम्रो होइन, राम्रो हो, सन्देश जानुपर्छ। तर मैले भनेको आफू डुबेर अर्काले तपाईँलाई बचाउँदैन, बुझ्नु भएन? बुझ्नु भएन? मैले भनेको हो, समाज सभ्य हुनुपर्छ, मान्छे सभ्य हुनुपर्छ, सभ्यता चाहिन्छ, तर राज्यले हामीलाई दिएन नि त। तपाईँको खास भन्यो भने 5 मिनटको अन्तरालमा फिमेल र मेल गरेर हामीलाई 5-5वटा 10वटा टोयलेट चाहिन्छ
5 मिनटको अन्त त्यो त काठमाडौँ भरिन्छ त सर, टोइलेटै मात्र हुन्छ त।
अन्तरालमा। हो सर, ए सर, म काठमाडौँ जनसङ्ख्या याद गर्नुभएको छ 50 लाख, सानो कुरा हो, 50 लाख 60 लाख।
मान्छे। तपाईँले बाहिर बाटोमा निस्किनुभयो भनेदेखि तपाईँले हेर्नुहोस् 5 मिनटमा 100जना मान्छे चाहिँ यात्रा गरेर आउँछ। 100जनालाई त 100जना मध्ये त 5जनालाई त पिसाब लाग्ला नि, दिशा लाग्ला नि त। यो उहाँले उठाएको सही हो, तर कोसँग उठाउनु? राज्यसँग। व्यक्तिलाई गएर ए व्यक्तिको फोटो खिचेर व्यक्तिलाई नराम्रो बनाएर ए फलानु यस्तो गर्यो भनेर इमर्जेन्सी मान्छेलाई डाइरिया हुन्छ, खानपान यही हो, के गर्छ उसले? के पाइन्टमा चाहिँ नि आची गर्छ कि कुनै खाली ठाउँ हेर्छ त? उसको नि परिवार हुन्छ, फ्यामिली हुन्छ, नङ्ग्याइदिने। यो त गल्ती त राज्यको हो नि त, राज्यसँग गएर भन्नु न।
भनेपछि आशिका तामाङलाई पक्राउ गर्नु सही हो तपाईँको नजरमा?
होइन, उहाँले गर्न खोजेको ठिक हो, तर उहाँ व्यक्तिलाई होइन सरकारलाई भन्नु पर्यो।
उहाँलाई पक्राउ गरिएको सही कि गलत त?
त्यो चाहिँ अब के विषयमा पक्रियो भन्ने कुरा हो, अभद्र गर्नुभयो।
अभद्र मुद्दा, अभद्र व्यवहारमा उहाँको शैली थाहा छैन, अराजक शैली हुन थालेको छ नि आजकल त उहाँको।
होइन, अस्ति उहाँले के भन्नुभयो होइन, राज्यले किन पक्रियो भन्दाखेरि एउटा पशुपतिको काण्डमा यस्तो यस्तो मुलानी सही हुन्छ असही नहुने भन्ने उहाँ भन्नुभयो, सायद त्यही काण्ड होला होइन।
उहाँले पुलिसलाई नै थर्काउनु हुँदै थियो।
तर राज्य, मैले अहिले भने पुलिस सङ्गठन चान्न चुन्ने होइन, पुलिस सङ्गठन कसैले चलाउँछ थाहा भएन, कसले चलाउँछ थाहा भएन, तर उहाँले बोल्ने शब्दहरू चाहिँ दुई चारवटा गलत हो।
भनेपछि 2-4 दिन आशिकालाई पक्राउ गरेर चिसो सिँढीमा राख्नु ठिकै हो।
होइन होइन होइन, उहाँलाई सिँढीमा राख्नु नराख्नु, तर उहाँले बोलेका शब्दहरू अभद्र हुन् दुई चारवटा। तपाईँले 100वटा चाहिँ 99 गुण गर्नुहोस्, एउटा बैगुनले गर्दाखेरि 99 गुण जान्छ क्या। लु अब धेरै प्रश्न नगरौँ सर।
होइन अब मैले नबुझेको यो आशिका अचानक यो यसरी अभियन्ताको रूपमा यो किन आउँदैछन्, के हो यो?
के
उनको जर्मनबाट करोडौँको जागिर छोडेर आएको म यहाँ भनेर यस्तो अराजक शैली किन अप्नाउँदैछिन्
ए सर, विश्वमा होइन, विश्वमा करोडौँ जागिर आउने, पैसा आउने जागिर चाहिँ के रहेछ त फेरि?
होला नि सर विश्वमा त के के हुन्छ।
होइन, उहाँ त नायिका, फिल्म खेल्नु भएको
फिल्म त फ्लप भएर उहाँ जानुभएको
होइन, फ्लप होस् हिट होस् फिल्म खेल्नु भएको होइन, हो कि नै?
हो।
होइन, उहाँले ल्याउनु भयो होला, गर्नुभयो होला, आशिका तामाङ भनेर आज सबैले चिन्नुहुन्छ, त्यो कुरा सही। तर राज्यसँग माग्ने कुरा राज्यसँग मागौँ
गरिब जनतालाई दुःख नदेऊ।
होइन। जनतालाई मैले भनेको तपाईँको आशिकाजीलाई त्यस्तो रहेछ त घरपट्टिले चाहिँ नि जनतालाई निकाल्छ, मानौँ न एउटा कोठामा बस्नेलाई निकाल्छ, त्यो कोठामा बस्नेले बाल नतिरिकन घरपट्टि भात खान सक्दैन, गर्ने के? त्यो बुझ्नु पऱ्यो क्या, बुझ्दै बुझ्नु भएन।
भनेपछि आशिकाले गरेका कामहरू ठिक छन् तर उनको शैली भएन, त्यति हो तपाईँको अन्तिममा।
शैली भएन, कार्यशैली उहाँले गएर कोसिस गर्न खोज्नुभएको राइट वे छ, हामीले त्यसलाई सपोर्ट गर्नु, तर उहाँको जुन शैली छ नि त्यो चाहिँ भएन।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब मलाई गाली गर्नुहोस्, ताली गर्नुहोस्, यथार्थ यही हो, हामी सबैजनालाई देश चाहिएको छ, नेपाल नेपाली एक हौँ भन्ने कुरा हो। धेरै कुराहरू छलफल गरियो, सत्य सराप गर्नुहोस्, गाली गर्नुहोस्, जे गर्नुहोस्। हस्, नमस्कार हजुर।
धन्यवाद।